साथीहरू नमस्कार। आज फेरि हाम्रो चाहिँ युट्युब च्यानलको भ्लगमा आज मैले फेरि नयाँ प्रस्तुति लिएर आएको छु। मैले फेरि आफ्नो आलु चाहिँ मा औषधिहरू राख्दै गइरहेको अवस्था छ र आलु पहिलाको भिडियोमा मैले आलु रोपेको थिएँ कस्तो भने अहिले चाहिँ आलुको अवस्था यति ठुलो भइसकेको छ र अलिकति औषधिहरू पनि राख्न पर्ने भएको कारणले गर्दा मैले औषधि राखेको छु। ल हेर्न सक्नुहुनेछ मेरो आलुमा चाहिँ मैले औषधि हाल्न गइरहेको छु। हेर्न सक्नुहुन्छ मेरा सम्पूर्ण कृषक साथीभाइहरू। त्यहाँ बसेर आलु उताबाट खिचिराख्न हो त। यो हामीले औषधि राख्नुको मुख्य कारण के हो भने साथीहरू, यो चाहिँ हामीले यो शीतको अवस्था अहिले धेरै छ, शीतलहर, त्यो भएको कारणले गर्दा हामीले आलुलाई बचाउनको लागि र यो फल राम्रो लागोस् भन्ने किसिमले गर्दा हामीले औषधि छरिराखेका छौँ। डडुवा रोग नलागोस् भन्नुको कारणले गर्दा हामीले चाहिँ यो औषधि छरिराखेका छौँ। पहिला पहिला चाहिँ कुचाले हालिने गरिन्थ्यो भने अहिले चाहिँ हामीले मेसिन युज गरिरहेका छौँ, किनभने सहज होस् भनेर, छिटो होस्, सहज होस् भन्ने किसिमले हामीले छरिरहेका छौँ। हामीले पातमा राम्रोसँग लचप्प भिजाउनु पर्ने हुने हुन्छ। यसो सिनहरू पनि के।
मैले लगाएको खुन्टो गोड्ने समय र खन्ने समय चाहिँ यसको फल उत्पादन भइन्जेलसम्मका भिडियोहरू म हजुरहरूमाझ पेस गर्दै जानेछु। मेरो यो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। हामी कृषकहरूलाई चाहिँ हेला नगर्नु, कृषकहरूलाई चाहिँ प्रोत्साहन दिनु। धेरैभन्दा धेरै चाहिँ लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। मेरो युट्युब च्यानलमा गएर हेरिदिनु हुन अनुरोध गर्दछु। हस्त नमस्ते, जय किसान।